मेरो नाम सुबोध माझी हो। म चाहिँ रामथान मोरङबाट आएको हो। म चाहिँ खास आउनुको कारण के हो भनेदेखि मेरो टाउकोमा अलिकति समस्या थियो है, जुन आर्टरी र भेन भन्छ, त्यसमा चाहिँ त्यो दुइटै नसा एकै ठाउँमा जोडिएर अलिक मलाई असहज भएर थुप्रै हस्पिटल पनि देखायो, तर काहीँ सोल्भ नभएको कारणले गर्दाखेरि यो हस्पिटल बाध्यता आउनु पऱ्यो मलाई। र यसमा तपाईँहरूले जो जो समस्या हुन्छ यो सम्बन्धित समस्यामा यो हस्पिटलमा तपाईँ एकदम ढुक्क साथ गर्न सक्नुहुन्छ होइन, एकदम नदुखाइकन, जुन पहिलेको प्रविधिभन्दा पनि अहिले लास्टै मोडिफाइड टेक्नोलोजीले गर्दा गर्दै हुन्छ। हाम्रो डाक्टर सुवास फुयाल सर अनि डाक्टर प्रकाश फुयाल सर हुनुहुन्छ र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु म। मेरो आज अपरेसन गरेको 2-3 दिन भइसक्यो होइन। लगभग नर्मली मान्छेहरूले मलाई भन्छ अपरेसन भएकै छैन जस्तो लाग्छ मान्छेहरूलाई, तर मेरो अपरेसन सक्सेस भएर म आज डिस्चार्ज स्टेजमा हो र डाक्टर सरहरूसँग पनि कन्सल्ट्यान्ट पनि राम्रै भयो। मैले सिटी एमआरआई गर्दाखेरि टाउको त्यहाँ चाहिँ दुईवटा नसा हुन्छ है, एउटा आर्टरी भन्ने हुन्छ र एउटा भेन भन्ने हुन्छ, जुन कि एउटा ल्याउने हुन्छ नसा र अर्को रिटर्न गर्ने नसा हो। त्यो चाहिँ मेरो टाउकोभित्रै चाहिँ के हो भनेदेखि दुइटै नसा चाहिँ गुजुगुजु गरेर बसिरहेको थियो र यसको के गर्ने नगर्ने भनेर हामी समाधान खोज्दा खोज्दा यहाँसम्म आयो होइन। र डाक्टर प्रकाश फुयाल सरलाई भेट्यौँ र उहाँले के भन्नुभयो भनेदेखि यहाँ चाहिँ आधुनिक प्रविधिद्वारा अपरेसन हुन्छ, यसको तपाईँले केही चिन्ता लिनु पर्दैन होइन। सबभन्दा सुरुमा हामी डिएसए गरेर हेर्छौँ, डिएसए गरेर हेर्दाखेरि अब के हुन्छ, अनि हामीले एग्री गरेर हुन्छ सर जे भन्नुहुन्छ तपाईँहरू त हुने, डक्टर भनेको भगवान् हो। अनि डिएसए गरेर हेर्दाखेरि ठ्याक्कै त्यही जुन भन्नुभयो डक्टर साहबले ठ्याक्कै त्यही देखियो है। र त्यसको अपरेसन लगभग हामी 2-3 दिनपछि गऱ्यौँ, किनभने फाइनेन्सियल इस्युज पनि हुन्छ यसमा, अलिक खर्च त लाग्छ नै होइन। खर्च लाग्दाखेरि लगभग समथिङमा 3-4 दिनपछि फाइनेन्सियल यता एडजस्टमेन्ट गरेर, एडजस्टमेन्ट भन्नाले मिलायो अरिकन हामीले गऱ्यौँ र हाम्रो अपरेसन पनि सक्सेसफुल रह्यो। र आज मेरो अपरेसन गरेको 3 दिन हो, 3 दिनमा मेरो डिस्चार्ज भइरहेछ। शरीरमा कुनै पेन छैन, दुखाइ छैन। र यहाँ म जे जति भने होइन त्यो सबै सही नै भने। यहाँ चाहिँ सुविधाहरू तपाईँले सबै चिजको पाउनुहुन्छ होइन। यहाँको काउन्सिलिङदेखि लिएर तपाईँ डक्टरहरूसँग काउन्सिलिङ गर्नुहुन्छ, डाइरेक्ट त अपरेसन गर्नु आउनुभयो भने होइन काउन्सिलिङ हुन्छ तपाईँको। सबभन्दा सुरुमा एकदम मजाले काउन्सिलिङ गरिदिनुहुन्छ डक्टर साहबहरू। यहाँको हस्पिटल पनि वातावरण राम्रै छ, नर्सहरू पनि एकदम टाइम टाइममा सुविधा दिइराख्ने हो, सरसफाइ पनि राम्रो छ, एकदम राम्रो छ, चिटिक्क छ।